तपाईहरु सबैलाई जय मसीह। र आज म तपाईहरुको बीचमा स्वर्गीयको राज्य the kingdom of heaven part 7 मा म तपाईलाई स्वागत गर्न चाहन्छु। योभन्दा अगाडि 6वटा पार्टमा मैले बोलिसकेको छु। यदि तपाई यो भिडियोमा सिधै आएर अडिनु भएको छ भने म तपाईलाई भन्न चाहन्छु, योभन्दा अगाडि 6वटा पनि स्वर्गीयको राज्यको विषय लिएर एकदमै गहिरो हामीले अध्ययनलाई हेरेको छौँ र त्यो भिडियोलाई पनि तपाईले हेर्नुहोस् भनिकन म तपाईलाई आग्रह गर्न चाहन्छु। र मैले तपाईलाई अस्ति भनिरहेको थिएँ, होल मत्ती चाहिँ येशू ख्रीष्टले चाहिँ राज्यको कुराहरू बेसी गर्नुभएको छ है। अनि त्यो राज्यको कुरो चाहिँ शैतानले कहिले पनि हामी जीवनमा बुझ्नु दिँदैन भन्ने कुरालाई मैले तपाईँलाई सेयर गरिराखेको थिएँ है। अनि राज्य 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 स्वर्गीयको राज्यको विषय लिएर थुप्रो कुराहरू भन्नुभएको छ। तर आज हामी अझ एउटा कुरा स्वर्गीयको राज्यको विषय लिएर हेर्नेछौँ। त्यो चाहिँ के हो भन्दा एकदमै फ्यामिलियर प्यारेबल उखान, त्यो चाहिँ 10 कन्याको उखान। तपाईँलाई थाहा छ मत्ती 25 मा यो कुरो लेखेको छ। अनि त्यहाँ यसरी सुरु भएको छ, स्वर्गीयको राज्य चाहिँ 10 कन्यासँग हामी तुलना गर्न सक्छौँ भनेर भनेको छ। यो कथा तपाईँहरू सबैले मलाई थाहा छ, तरै पनि म अलिकति तपाईँलाई यो कथा भनिकन यसको रेभलेसनलाई म तपाईँको बिचमा सेयर गर्न चाहन्छु। यहाँ 10 कन्या हुन्छ अनि 10 कन्या चाहिँ बत्ती लिकिन उनीहरूको भाँडामा अलिक तेल हुन्छ अनि त्यो तेल अनि त्यो बत्ती लिइकन चाहिँ उनीहरू दुलहालाई भेट्नुको लागि निस्केको छ। अनि दुलहाले बियालो गर्दा ढिलो गर्नु हुँदाखेरि चाहिँ आज 10जना कन्या चाहिँ त्यहाँ निदाएको छ। अनि निदाएको अवस्थामा हुँदाखेरि अचानक आधा रातमा चाहिँ है दुलहा आउनुहुँदैछ भन्ने एउटा आवाज, एउटा स्वरलाई उनीहरूले सुन्छ। अनि उनीहरू निदाएको अवस्थाबाट उनीहरू बिउजन्छ। अनि बिउजेपछि चाहिँ 5जना निर्बुद्धि कन्या अनि 5जना बुद्धिमती कन्या भनेर डिफाइन गरेको छ। 5जनाकोमा तेल सकिएको हुन्छ त्यति बेला, तर 5जना बुद्धिमतीले चाहिँ एक्स्ट्रा ओइल उनीहरूको लाइफमा बोकेको हुन्छ, जसको कारणले गर्दा उनीहरू दुलहालाई भेट्नुको लागि दैलोमा एकदम स्पिड उनीहरू जान्छ। तर 5जना निर्बुद्धि कन्याले चाहिँ हाम्रो तेल सकिन लाग्यो भनेर उनीहरू अत्तालेको छ, तेल हामीसँग छैन अब भनेर 5जना बुद्धिमतीलाई माग्दाखेरि उनीहरूले सजेसन गर्छ, जाऊ तिमीले त्यो तेल किनिकिन लिएर आऊ, हामीसँग त हामीलाई पुग्ने मात्रै छ भनेर भनेको छ। अनि 5जना उनीहरूले त्यो समयमा तेललाई भेटाउँदैन, तर 5जना बुद्धिमती कन्या दुलहा आउँछ, उनीहरू विवाहको भोजमा पस्छ, तर 5जना छोडेको छ। यो कथा तपाईँले मैले धेरै अगाडिदेखि सुन्दै आएको, तर यसको रेभलेसन म तपाईँलाई सेयर गर्न चाहन्छु। अनि यो 5जना कन्या चाहिँ को हो, 10जना कन्या चाहिँ को हो भनेर भन्दै गर्दाखेरि यो चाहिँ 5जना क्रिस्चियन 5जना नन क्रिस्चियनको कुरा गरेको होइन। किनभने कन्या भन्ने जुन चाहिँ भर्जिन भन्ने शब्द चलाएको छ त्यो चाहिँ बिब्लिकल कन्टेक्स्टमा हामीले हेऱ्यो भने चाहिँ आज यीशु ख्रीष्टको दुलहीहरूलाई चलाएको छ है। अनि पावलले यहाँ के भन्छ भन्दा दोस्रो कोरिन्थी 11:2 किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूको लागि ईर्ष्यालु भएको छु, किनकि तिमीहरूलाई एउटी चोखी कन्याको रूपमा ख्रीष्ट कहाँ अर्पण गरौँ भनेर मैले एक पतिका लागि तिमीहरूको मग्नी गरिदिएको छु है। पावलले यहाँ यीशु ख्रीष्टसँग चाहिँ विश्वासीलाई मग्नी गरिदिएको कुराहरू गरेको छ। त्यसकारण हामी जब यीशु ख्रीष्टलाई चिन्यौँ, यीशु ख्रीष्टलाई विश्वास गऱ्यौँ, त्यस दिन चाहिँ यीशु ख्रीष्टसँग हाम्रो मग्नी भएको छ है। हाम्रो अहिले विवाह भएको छैन, विवाहको लागि त्यो दुलहा आउनु हुँदैछ भन्ने तयारीमा हामी छौँ। अनि अहिले चाहिँ हामी मग्नी गरिसकेको बिचको प्रोसेसमा हामी छौँ। त्यसकारण यो 10जना कन्या भन्ने शब्द जुन चलाएको छ, 10जना क्रिस्चियनहरू हो, 10जना यीशु ख्रीष्टलाई चिन्ने विश्वासी हो भनेर हामी बुझ्न सक्दछौँ है। अनि 10जना कन्यासँग चाहिँ आज बत्ती उनीहरूले बोलेर बालेर लगेको कुराहरू हामीले यहाँ देख्दछौँ। तर यहाँ के भएको छ भनेर भन्दै गर्दाखेरि चाहिँ जुन चाहिँ बत्ती थियो त्यो बत्ती चाहिँ निभ्यो, उनीहरूको बत्ती सकिन लाग्यो भनेर भनेको छ। जब दुलहा आधा रातमा आउनुहुन्छ अनि त्यति बेला 5जनासँग चाहिँ तेल हुँदैन है, अनि उनीहरूको बत्ती निभ्यो भनेर भनेको छ। आज यो बत्ती चाहिँ के हो त है? पहिला मैले सोच्थेँ सानोमा 10 कन्याको कथाहरू सुन्दाखेरि है, दुलहा आउँदा बत्ती लिएर गयो, यो के चाहिँ होला यो बत्ती, यीशु आउँदा चाहिँ यो बत्तीको अर्थ चाहिँ के होला भन्ने जस्तो मलाई लाग्छ। सायद तपाईँले पनि धेरैजनाले यो बत्ती चाहिँ के हो भनेर तपाईँले सोचिरहनु भएको होला। वास्तवमा त्यो बत्ती चाहिँ त्यसको अर्थ चाहिँ हो हाम्रो आत्मासँग तुलना गरेको छ है। हितोपदेश 20:27 यस्तो लेखेको छ, मानिसको आत्मा परमप्रभुको बत्ती हो जसले शरीरका सबै भित्री भागहरूको खोजी गर्दछ भनेर भनेको छ। वास्तवमा जुन चाहिँ त्यो बत्ती 10जना कन्यासँगै जुन चाहिँ बत्ती थियो त्यो चाहिँ उनीहरूको आत्मासँग रिलेटेड छ, तर 5जना निर्बुद्धि कन्याको चाहिँ बत्ती निभ्यो भनेर भनेको छ। अनि बत्ती निभ्ने आत्मिक स्टेट चाहिँ कुन चाहिँ स्टेट हो भनेर भन्दा उनीहरूको आत्मा निभ्ने स्टेट हो। तपाईँलाई थाहा छ प्रभुको वचन पुरानो नियममा लेवीमा यस्तो लेखेको छ, वेदीको आगो जलिरहोस् र त्यो निभ्न नपाओस्, हरेक बिहान पुजारीहरूले त्यसमा दाउरा थपुन्, होम बलि आगोमा मिलाएर त्यसमाथि मेल बलिको बोसो जलाउन्, वेदीको आगो जली नै रहोस् भन्ने। पुरानो नियममा जुन चाहिँ मन्दिर थियो त्यो मन्दिरभित्र चाहिँ बत्ती बालिनु पर्थ्यो अनि त्यो बत्ती चाहिँ 24 घन्टा बालिनु पर्थ्यो, त्यो बत्ती निभ्नु हुँदैन थियो। तर नयाँ नियममा आइकन अब त्यो मन्दिर चाहिँ पहिलो कोरिन्थी 3:16 अनुसार चाहिँ हामीलाई भनेको छ, हाम्रो यो शरीर परमेश्वरको मन्दिर हो। अनि हामी नयाँ नियमको मन्दिर हो भने पुरानो नियमको मन्दिरमा के बालिनु पर्थ्यो? बत्ती बालिनु पर्थ्यो भने नयाँ नियममा पनि हामीलाई मन्दिर बनाएपछि हामी मन्दिरभित्र पनि बत्ती छ। अनि त्यो चाहिँ के हो भन्दा त्यो चाहिँ स्पिरिट हो है, त्यो स्पिरिट। अनि जुन चाहिँ 5जना निर्बुद्धि कन्याको उनीहरूको बत्ती निभ्न लाग्ने स्टेट छ नि, त्यो चाहिँ उनीहरूको आत्मा निभ्ने स्टेट हो। तपाईँलाई थाहा छ प्रभुको वचनले यहाँ के भनेको छ भनेर भन्दाखेरि चाहिँ पहिलो थेसलोनिकी 5:19 यस्तो लेखेको छ, आत्मा ननिभाऊ भनेर भनेको छ। That means आफ्ना आत्मा निभ्नु सक्ने रहेछ है। त्यसकारण जुन चाहिँ 5जना निर्बुद्धि कन्याको चाहिँ यहाँ जुन चाहिँ बत्ती निभेको छ त्यो चाहिँ उनीहरूको आत्मा निभ्ने स्टेट हो। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु स्वर्गीयको राज्यमा परमेश्वरले हामीलाई 10 कन्याको कथाबाट यो कुरो बताउँदै हुनुहुन्छ। 5जना निर्बुद्धि कन्या येशू ख्रीष्टलाई चिन्ने भए तापनि है, येशू ख्रीष्टकै कन्या भए तापनि तर उनीहरूको जीवनको आत्मिक स्टेट चाहिँ निभेको अवस्था छ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु प्रभुले तपाईँ र म भित्र पनि आत्मा हालिदिनु भएको छ अनि यो आत्मा चाहिँ निभ्नु हुँदैन, अनि यो आत्मा चाहिँ बलिरहनुपर्छ, यो आत्मा चाहिँ निभ्नु हुँदैन भन्ने कुराहरू गरेको छ प्रिय। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु 5जना निर्बुद्धि कन्याको चाहिँ आत्मा चाहिँ निभ्ने स्टेटमा उनीहरू पुगेको छ है। जुन चाहिँ आत्मा उनीहरूको जोसहरू निभेको छ, अर्को भाषामा भने प्रभुसँगको हिँडाइहरूमा त्यो जुन चाहिँ जोस छ उनीहरूले आत्मालाई निभाउने स्टेटमा उनीहरू पुगेको छ। किनभने आत्मा चाहिँ आज निभ्नु हुँदैन भनेर प्रभुको वचनले भनेको छ है। अनि किन चाहिँ आत्मा निभ्यो भनेर भन्दै गर्दाखेरि चाहिँ किनभने उनीहरूसँग तेल सक्यो। बत्ती माथि हुन्छ भने तेल मुनिपट्टि हुन्छ। तपाईँले जुन चाहिँ नक्सामा देख्दै हुनुहुन्छ, हामीले यो दियोलाई हेऱ्यो भने पनि यो दियोभित्र चाहिँ तपाईँले तेल छ अनि माथि बत्ती छ है। जब तेल सकिन्छ तब बत्ती निप्छ। वास्तवमा तेलले चाहिँ के बताउँदो रहेछ भनेर भन्दाखेरि जुन चाहिँ तेल उनीहरूले बोकेको थियो त्यो तेलले चाहिँ पवित्र आत्माको भरपुरीलाई बताउँदछ प्रिय। पवित्र आत्माको शक्तिलाई, पवित्र आत्माको अभिषेकलाई बताउँदछ। किनभने यहाँ प्रभुको वचनमा यस्तो लेखेको छ एफिसी 5:18 दाखमतले नमात जसमा चरित्रहीनता हुन्छ तर आत्माले भरिपूर्ण हो। प्रभुको चाहना चाहिँ हामी आत्माले भरिने हो, त्यो तेलले भरिने हो। किनभने दाउदले पनि भजनसङ्ग्रह 23:5 भनेको छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुभएको छ, मेरो कचौरा भरिएर पोखिन्छ। दाउदले भजनसङ्ग्रह 23:5 यसो भन्दैछ, उहाँले मेरो शिर तेलले अभिषेक गर्नुभएको छ। तेल चाहिँ अभिषेकसँग रिलेटेड छ है, अनि मेरो कचौरा भरेर पोखिन्छ। दाउदले भजनसङ्ग्रह 23मा ऊ आत्माले भरेर पोखिने स्टेटमा ऊ छ। तर हामी 5जना निर्बुद्धि कन्याको कथामा हेऱ्यौँ भने चाहिँ अझ 5जनाको चाहिँ तेल सकिँदैछ। भन्नु खोजेको चाहिँ उनीहरू चाहिँ पवित्र आत्माको भरपुरीमा हिँड्नु छोडेको स्टेट हो। प्रिय, प्रभुको चाहना चाहिँ तपाईँ म चाहिँ आत्माको भरपुरीमा हिँडेको उहाँले चाहनुहुन्छ। किनभने रोमी 8:16 यस्तो लेखेको छ, आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरको सन्तान हौ भनी गवाही दिनुहुन्छ है। हामी परमेश्वरको सन्तान हौ भनेर गवाही डेली दिने चाहिँ को हो भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ पवित्र आत्मा हो है। पवित्र आत्माले चाहिँ हाम्रो आत्माको गवाही दिन्छ अरे है। आत्मासँग मिलिकन चाहिँ यो चाहिँ प्रभुको सन्तान हो भनेर गवाही दिन्छ। भनेपछि 5जना निर्बुद्धि कन्याको यहाँ बत्ती निभेको तेल सकेको स्टेट चाहिँ उनीहरू पवित्र आत्मासँग हिँड्ने जुन चाहिँ जर्नी थियो, त्यो जुन चाहिँ यात्रा थियो नि, त्यो कुरामा उनीहरू फ्यातुलो भइरहेको कुरालाई हामी देख्दछौँ। रोमी 8:13 यहाँ के भनेको छ भनेर भन्दाखेरि चाहिँ, किनकि तिमीहरू शरीर अनुसार जिउँछौ भने तिमीहरू मर्नेछौ, तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। तिमी शरीर अनुसार मात्रै जिबस्यौ भने चाहिँ तिमी मर्छौ एक दिन। त्यो मर्नु भनेको चाहिँ नरकको मृत्युमा तिमी जान्छौ। तर तिमीले यो शरीरको कामलाई चाहिँ आत्माद्वारा तिमीले निर्मूल पार्यौ, त्यसलाई जितिराख्यौ भने चाहिँ तिमी बाँच्नेछौ भनेर भनेको छ। अनि तेल सकिनु भनेको चाहिँ पवित्र आत्मासँग हिँड्नु छोड्नु हो प्रिय। हामी कति लामो क्रिस्चियन भयौँ त्यसले त्यस्तो बेसी फरक पार्दैन प्रिय। हामीले कहिले प्रभुलाई चिनेको है, हामीलाई कति थाहा छ उहाँको बारेमा, त्यसले त्यति फरक पार्दैन। तर हामी उहाँलाई चिनेर उहाँको आत्माद्वारा कति डोराएका छौँ त्यो चाहिँ ठुलो फरक पर्छ। किन रोमी 8:14 भन्छ, जस जसलाई परमेश्वरको आत्माले डोराएको हुन्छ तिनीहरू परमेश्वरको छोराहरू हुन् भनेको छ है।
जसलाई परमेश्वरको आत्माले डोराएको हुन्छ, those who are led by the Spirit भनेको छ। भनेपछि सबैजना परमेश्वरको छोराछोरीको काउन्टमा आउँदैन रहेछ। जबसम्म हामी आत्माले डोराइँदैनौँ, आत्माको आवाजलाई सुन्दैनौँ, उहाँको आत्माको भरपुरीमा हिँड्दैनौँ, तबसम्म चाहिँ आज तपाईँ अनि म त्यो ओइलदेखि, त्यो अभिषेकदेखि, त्यो आत्माको आवाजदेखि हामी बाहिर संसारमा जिराखेको हुँदैन। त्यसकारण जतिजनालाई परमेश्वरको आत्माले डोराएको छ तिनीहरू परमेश्वरको छोरा। त्यही कारण यो पाँचजना निर्बुद्धि कन्या चाहिँ किन पस्नु सकेन दुलहा आउँदा भनेर भन्दै गर्दाखेरि यिनीहरू क्रिस्चियन त थियो, प्रभुलाई त चिनेको थियो, तर पवित्र आत्माको आवाज, पवित्र आत्माको भरपुरीमा र पवित्र आत्मालाई अगुवाई गर्ने ठाउँमा हिँड्नु छोडेको थियो अनि पवित्र आत्माको आवाज सुन्नु छोडेको थियो अनि आफ्नो इच्छामा यिनीहरू चल्नु छोड्ने एउटा स्टेटलाई हामी यहाँ देख्दछौँ। किनभने उनीहरूको तेल चाहिँ सकेको छ, उनीहरूको जीवनको पवित्र आत्मासँगको हिँडाइ है उनीहरूको सकेको छ। जब पवित्र आत्मासँग एउटा व्यक्ति हिँड्नु छोड्छ उसको आत्मा पनि निभ्न थाल्छ। त्यही कारण उनीहरूको बत्ती निभेको छ यहाँ है। त्यो बत्ती चाहिँ बोलिनु पर्ने हो। अर्को भाषामा भने बत्ती निभ्नु भनेको चाहिँ के हो भनेर भन्दै गर्दाखेरि चाहिँ प्रभुले तपाईँले मलाई पनि लाइट भनेको छ। मत्ती 5:14 अनि 16 हेऱ्यो भने त्यहाँ यस्तो भनेको छ है, तिमीहरू संसारको ज्योति हो भनेको छ। फिलिपी 2:15-16 तिमीहरूको ज्योति मानिस कहाँ चम्कोस् भनेर भनेको छ। भनेपछि जुन चाहिँ यो पाँचजना निर्बुद्धि कन्याको बत्ती निभ्यो त्यो चाहिँ कुन चाहिँ स्टेट थियो भन्दा यिनीहरू चाहिँ ज्योति बनेर जिउने विश्वासी जीवन चाहिँ जिउनु छोडेको थियो है। किनभने जब पवित्र आत्मा हामीभित्र हुन्छ भने मात्रै हामी बोल्न सक्दो रहेछौँ। पवित्र आत्माको भरपुरीमा हिँड्यो भने मात्रै तपाईँ अनि म हाम्रो आत्मा चाहिँ जोसिलो भइरहँदो रहेछ। अनि जुन दिन पवित्र आत्माको भरपुरीमा हामी हिँड्नु छोड्छौँ त्यति बेला हाम्रो आत्मा पनि निभ्ने स्टेटमा पुग्दछौँ। त्यहाँदेखि त त्यो बत्ती उज्यालो दिनु सक्दैन। त्यसकारण यो पाँचजना निर्बुद्धि कन्या चाहिँ विश्वासी भए तापनि, यीशुलाई चिन्ने भए तापनि उनीहरूको जीवनमा पवित्र आत्माको भरपुरीमा उनीहरू हिँड्ने नहिँड्ने स्थितिमा उनीहरू पुगेको छ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, स्वर्गीयको राज्य चाहिँ 10 कन्या जस्तो हो। आज तपाईँ नि मेरो जीवनमा पनि परमेश्वरले हामीभित्र आत्मा हालिदिनु भएको छ अनि पवित्र आत्मा पनि हामीसँग छ। के तपाईँ नि म पवित्र आत्माको आवाज सुनिकन पवित्र आत्माको इच्छामा आज तपाईँ नि म हिँडिराखेको छौँ? किनभने जतिजना आत्माले डोराएको हुन्छ तिनीहरू चाहिँ परमेश्वरको छोराहरू हुन् भनेर भनेको छ। अनि त्यो स्टेटमा उनीहरू आइपुगेको अवस्था हामी यहाँ देख्दछौँ। अनि दुल्हा भनेको चाहिँ को हो भनेर भन्दा दुल्हा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है, येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्ना 3:29 येशूलाई दुल्हा भनेको छ है। मत्ती 9:15 येशू ख्रीष्टलाई दुल्हा भनेर सम्बोधन गरेको छ। अनि ऊ दुल्हाले चाहिँ आज तेल अनि बत्ती बोलेको चाह गर्नुहुन्छ। भन्नु खोजेको चाहिँ येशू ख्रीष्ट अब आउन लाग्दै हुनुहुन्छ अनि उहाँको आगमनमा चाहिँ आज हामी तयार हुनुको लागि चाहिँ के तपाईँले मेरो बत्ती है, के तपाईँ मेरो तेल चाहिँ हामी तयार छौँ भन्ने कुरालाई हामी यहाँ देख्न सक्छौँ। तर हामीले यो कथामा तपाईँले हेर्दै जानुभयो भने चाहिँ दुल्हा आउनुभन्दा अगाडि चाहिँ यिनीहरू निदायो भन्ने एउटा स्टेट भनेको छ। यिनीहरू निन्द्राले लट्ट भए र निदाए भनेर भनेको छ। यसको अर्थ चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ निदाउनु चाहिँ मृत्युसँग तुलना गर्न सकिन्छ। मत्ती 25:5 तिनीहरू निन्द्राले लट्ट भएर निदाए भनेर भनेको छ है। अनि निदाउनु भन्ने कुरालाई चाहिँ पहिलो थेसलोनिके 4:14 अनि 16 पनि आज मृत्युलाई चाहिँ निन्द्रासँग तुलना गरेको छ। यूहन्ना 11:11 लाजरस मर्दै गर्दाखेरि पनि येशू ख्रीष्टले लाजरस निदाएको छ भन्ने कुरा गरेको छ। भनेपछि यिनीहरू सबैजना निदायो भनेर भनेको चाहिँ त्यो चाहिँ सबैजना विश्वासी अब मरेर गयो होइन भन्ने एउटा त्यो सिम्बोलिकली बताएको। उनीहरूको निन्द्रा चाहिँ मृत्युसँग तुलना गरिरहेको छ। अनि अचानक दुल्हा आयो अनि दुल्हा आइकन चाहिँ उनीहरू जागे भनेर भनेको छ। अनि त्यो जाग्नु चाहिँ रेजरेक्सनसँग तुलना गरेको छ। तपाईँलाई थाहा छ येशू ख्रीष्टको आगमनमा चाहिँ, तर यो तपाईँले 10 कन्याको कथा चाहिँ तपाईँले चिहा मरिसकेको व्यक्तिहरू उठ्ने कथासँग रिलेटेड गरेको छ भने योभन्दा अगाडि तपाईँले मत्ती 24:40-44 हेर्नुभयो भने त्यहाँ दुईजना झाँतो पिच्दैछ, एकजना लगिन्छ एकजना छोडिन्छ, दुईजना सुतिरहेको बेलामा एउटा लगिन्छ एउटा छोडिन्छ। यो कुराहरू तपाईँले हेर्नु त्यो चाहिँ जिउँदो ऱ्याप्चरसँग रिलेटेड छ। मत्ती 24:40 तपाईँले हेर्नुभयो भने चाहिँ जिउँदो व्यक्ति स्वर्ग जाने कुरासँग रिलेटेड छ। तर हामीले 10 कन्याको कथा हामीले हेऱ्यो भने चाहिँ यिनीहरू यो कथा चाहिँ आज विश्वासीहरू सबैजना मरिसकेर येशू ख्रीष्ट आउँदाखेरि चाहिँ दुईवटा ऱ्याप्चर हुन्छ नि त। एउटा चाहिँ जिउँदो व्यक्ति ऱ्याप्चर हुन्छ भने एउटा चाहिँ मरेको ऱ्याप्चर हुन्छ है। किनभने त्यही कारण थेसलोनिकीमा भनेको छ हामी कुनै पनि हालतले चाहिँ आज मरेकोहरूलाई उछिन्ने छैनौँ, तुरैको आवाज बज्नेछ होइन, प्रधानको गर्जनमा दूतको गर्जनमा अनि मरेकाहरू पहिला बिउतनेछ भनेर भनेको छ। त्यसपछि हामी पनि बादलमा उहाँलाई भेट्न जानेछ भनेपछि ऱ्याप्चरमा चाहिँ मरेको चिहानको व्यक्ति, सुतेको चिहानमा भएको व्यक्तिहरू पनि उठ्ने रहेछ फर्स्ट, त्यसपछि जिउँदोहरू पनि जान्छ। भनेपछि 10 कन्याको कथा चाहिँ आज एउटा विश्वासी मरिसकेर यीशु ख्रीष्ट उसलाई लिनु आउनुभएको कथासँग रिलेटेड छ यो चाहिँ। तर योभन्दा अगाडिको जुन चाहिँ झाँतो पिसेको कुराहरू छ त्यो चाहिँ जिउँदै जाने कुराहरू छ। त्यसकारण जुन चाहिँ यो 10जना कन्या 10जना निदायो भनेको चाहिँ है, यो सबै खालके विश्वासी चाहिँ आज प्रभुलाई चिन्ने विश्वासीहरू प्रभुलाई विश्वास गर्यो, उनीहरूको लाइफ जियो अनि उनीहरू मरेर गयो भनेको। तर येशू ख्रीष्टको आगमनमा चाहिँ है जुन चाहिँ आवाज आएको छ त्यहाँ दुलहा आयो भनेको त्यो चाहिँ ऱ्याप्चरको एउटा आवाज हो है। स्वर्गदूतले जुन चाहिँ तुरही फुक्छ त्योसँग सिम्बोलिकली यहाँ बताइराखेको छ। तर यहाँ के भएको छ भनेर भन्दाखेरि चाहिँ नि आज जब दुलहा आउनुहुन्छ 5जनासँग चाहिँ तेल छ, बत्ती छ है, उनीहरू तयार छ, तर 5जनाको तेल र बत्ती सकेको छ। यीशु ख्रीष्टको आगमनमा सबैजना क्रिस्चियनहरू त्यति बेला म स्वर्गको राज्यमा छिर्छु होला भनेर सोचिरहेको छ। तर त्यो विश्वासी छिर्दैन जसले चाहिँ आफ्नो आत्मालाई यस पृथ्वीमा हुँदाखेरि उसले आत्माको भरपुरीमा ऊ हिँडेको छैन भने है, उसको आत्मालाई परमेश्वरसँग जोसिलो परेर परमेश्वरको राज्यको शिक्षामा, परमेश्वरको इच्छामा ऊ जिएको छैन भने है, आज ऊ यीशु ख्रीष्ट आउँदाखेरि ऊ छोडिन्छ, किनभने उसको तेल यथेष्ट छैन, उसको बत्ती निभेको अवस्थामा छ। अनि यहाँ चाहिँ के भएको छ भनेर भन्दै गर्दाखेरि चाहिँ 5जना निर्बुद्धि कन्याले रिक्वेस्ट गरेको छ कि हामीलाई पनि तिम्रो तेल देऊ न भनेर भन्दाखेरि तिमीहरू गएर चाहिँ है त्यो तेल चाहिँ तिमीले किनेर लिएर आऊ भनेर भनेको छ। अनि यो किन्ने भन्ने शब्दलाई तपाईँले मैले राम्रो याद गऱ्यो भने चाहिँ नि यो किन्नु भन्ने चाहिँ एउटा मूल्य चुकाउने कुरासँग रिलेटेड छ। भन्नु खोजेको चाहिँ 5जना निर्बुद्धि कन्यालाई चाहिँ 5जना बुद्धिमतीले यसो भन्दैछ, जाऊ तिम्रो लागि त्यो तेल किनेर लिएर आऊ भनेर भनेछ। तर उनीहरू तेल किन्नु जानु खोज्दा नखोज्दाखेरि चाहिँ दुलहा आइसकेको छ, तर उनीहरूले त्यो तेल उनीहरूले किन्नु भ्याउँदैन। अनि त्यो तेल किन्नु भन्ने शब्दले चाहिँ हामी के बुझ्दो रहेछौँ भनेर भन्दाखेरि चाहिँ किन्नु भन्ने शब्दले चाहिँ मूल्य चुकाउनु भन्ने कुरालाई हामी बुझ्दछौँ। भनेपछि यीशु ख्रीष्टलाई पछ्याउँदै गर्दाखेरि चाहिँ नि तपाईँ मेरो आत्मामा हामी जोसिलो भएर बढ्नुको लागि चाहिँ, तपाईँ मेरो जीवनमा त्यो पवित्र आत्माको भरपुरीमा हिँड्नुको लागि चाहिँ एउटा मूल्यको माग गर्दैछ हाम्रो लाइफमा। बुझ्नुहुँदैछ नि, मूल्यको माग गर्छ। त्यस कारण यीशु ख्रीष्टले के भन्नुभयो भन्दाखेरि लुका 9:23 यदि कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस्, क्रुस उठाओस् र दिनहुँ क्रुस उठाएर मेरो पछि लागोस् भने त्यो चाहिँ मूल्य चुकाउनु हो। मत्ती 7:13 चाहिँ स्वर्गको राज्य चाहिँ सानो बाटोबाट हिँडेर जानु हो, न्यारो न्यारो रोड हो, सानो बाटो हो, फराकिलो बाटो होइन, सानो ढोकाभित्रभित्र पस भन्यो। त्यो पनि मूल्य चुकाउनु हो। किन फराकिलो संसारको कुराहरूबाट हामी अलग हुनु, संसारको अभिलाषाबाट हामी अलग हुनु, दिनरात प्रार्थनामा बिताउनु, उपवासमा बिताउनु, परमेश्वरको वचनमा दिनरात ध्यान दिनु, मूल्य चुकाउनु भनेको चाहिँ त्यो हो है। अनि प्रभुको वचन गलाती 2:20 पावलले भन्छ, म ख्रीष्टसँग क्रुसमा टाँगेको छु, म जिउँदिनँ, अब ख्रीष्ट ममा जिउनुहुन्छ। त्यो सजिलो कुरा होइन है। आफ्नो इच्छा मार्नु, आफ्नो अभिलाषा मार्नु, आफ्नो सपनाहरू प्रभु येशू ख्रीष्टको लागि दाउमा लगाइदिनु त्यो सानो कुरा होइन, त्यो चाहिँ एउटा मूल्य चुकाउने कुरा हो। यूहन्ना 12:24 एउटा गहुँको दाना भुइँमा गएर मरेन भने है त्यो एक्लै रहन्छ है, तर त्यो मऱ्यो भने चाहिँ त्यसले फल फलाउँछ। आफ्नो प्राणलाई माया गर्ने व्यक्तिले गुमाउँछ, तर आफ्नो प्राणलाई संसारमा तुच्छ जान्नेले चाहिँ आज अनन्त जीवनको लागि उसले सञ्चय गरेर राख्छ भनेर भनेको छ। प्रभु येशू ख्रीष्टसँग हिँड्ने कुराहरू चाहिँ मूल्य चुकाउने कुरासँग रिलेटेड छ। प्रभुले तपाईँले मलाई उद्धार फ्रीमा गरिदिनु भएको छ। उहाँको रगतले हाम्रो पुरानो पापहरू उहाँले धोइदिनु भएको छ है। हाम्रो सबै पापहरू अधर्महरू उहाँले मेटिदिनु भयो क्रुसमा। तर अब यीशु ख्रीष्टसँग हिँड्दै गर्दाखेरि चाहिँ तपाईँ नि मेरो पनि दायित्व छ, हामीले पनि हाम्रो जीवनमा चाहिँ मूल्यलाई चुकाउनुपर्छ। त्यो मूल्य चुकाउनु भनेको चाहिँ स्वर्ग जानुको लागि चाहिँ मूल्य चुकाउनु भनेको चाहिँ होइन, तर आफ्नो अभिलाषालाई जितिकन यीशु ख्रीष्टको खातिर चाहिँ आज त्यो कस्ट पे गर्न आफ्नो जीवनमा संसारको अभिलाषादेखि आफूलाई अलग राखेर घन्टौँ घुम्ने ठाउँदेखि आफ्नो त्यो समयलाई निकालिकन प्रभुसँग उपस्थितिमा बस्नु त्यो एउटा मूल्य चुकाउनु हो। क्रुस बोक्नु भन्ने कुरा एउटा मूल्य चुकाउनु हो है। आफूलाई इच्छा लागेको कुरा चाहिँ क्रुसमा आइकन बलिदान गर्नु चाहिँ एउटा मूल्य चुकाउने कुरा हो। त्यसकारण जुन चाहिँ 5जना निर्बुद्धि कन्याले चाहिँ तेल किन भन्ने शब्द के किन चलायो भनेर भन्दाखेरि चाहिँ तिमी चाहिँ स्वर्ग जानु हो भने चाहिँ तिमीले क्रुस बोक उठाएको हुनुपर्थ्यो है। तिमीले मूल्य चुकाएको हुनुहुन्थ्यो तिम्रो लाइफमा यो तेल पाउनु हो भने चाहिँ है। तिम्रो जीवनको बत्ती बलिरहनु हो भने चाहिँ नि तिमीले त्यो तेललाई किन्नु जानु भन्ने शब्द भनेको चाहिँ त्यो चाहिँ तिम्रो जीवनलाई मूल्य चुकाउनु पर्थ्यो। तिमीले क्रुसलाई बोक्नु पर्थ्यो, तर तिमीले कम्फर्टेबल लाइफलाई जियो, जुन चाहिँको कारणले गर्दाखेरि तिम्रो अहिले बत्ती बलिरहेको छैन, तिमीसँग तेल यथेष्ट छैन भनेको। प्रिय, त्यो 5जना निर्बुद्धि कन्याको तेल सकेर जुन चाहिँ उनीहरू तेल किन्नुको लागि कुद्न जान आँटेको थियो, त्यसको अर्थ चाहिँ हो उनीहरूले उनीहरूको जीवनमा चाहिँ आज त्यो मूल्य चुकाउनु कहिले पनि चाहेन। त्यसकारण क्रिस्चियन लाइफ चाहिँ मूल्य चुकाउनु हो प्रिय। येशू ख्रीष्टलाई पछ्याउँदै गर्दा क्रुस बोक भनेर भनेको छ, आफूलाई डिनाइ your self भनेको छ, आफूलाई इन्कार गर भनेर भनेको छ, आफ्नो इच्छाहरू मार भनेर भनेको छ है, आफ्नो अभिलाषाहरू मार, आफ्नो शरीरलाई क्रुसमा टाँगिदेऊ भनेर भनेको छ। तिमी जिउने होइन, ख्रीष्टलाई जिउन देऊ। त्यसकारण 5जना बुद्धिमती कन्याको तेल पनि थियो, बत्ती पनि थियो, किनभने उनीहरूले आफ्नो जीवनमा येशू ख्रीष्टसँग हिँड्दै गर्दाखेरि आफ्नो शारीरिक अभिलाषाहरूद्वारा सबै कुरालाई मूल्य चुकाउन सिकेको थियो। उनीहरूसँग तेल यथेष्ट थियो, उनीहरू पवित्र आत्माको भरपुरीमा हिँड्नु सिकेको थियो। उनीहरूको बत्ती आत्मालाई उनीहरूले कहिले निभ्नु दिएन है, अभिलाषामा संसारको पापमा उनीहरू कहिले पनि अल्झेन, तर उनीहरूले आफ्नो बत्तीलाई कहिले पनि निभ्न दिएन। तर यो 5जनाले चाहिँ उनीहरूको जीवनमा अर्तीलाई है, उनीहरूको जीवनमा परमेश्वरको हप्कीलाई उनीहरूको जीवनमा कहिले पनि लिएन। एउटा ठाउँमा यस्तो लेखेको छ, भजन सङ्ग्रह 141:15-5 धर्मीजनले मलाई हिर्काओस्, त्यो मेरो दया ठहर्नेछ, उसले मलाई हप्काओस्, त्यो उत्तम तेल मानिनेछ, जसलाई मेरो शिरले अस्वीकार गर्ने छैन, किनभने तिनीहरूका विपत्तिहरूमा मेरो प्रार्थना अझ पनि जारी रहनेछ। है, दाउदले यस्तो प्रेयर गरेको छ, धर्मीजनले मलाई हिर्काओस्, त्यो मेरो निम्ति दया ठहर्नेछ, उसले मलाई हप्काओस्, त्यो चाहिँ मेरो लागि उत्तम तेल गनिनेछ। हेर्नुहोस्, धर्मीजनले, एउटा प्रभुको जनले तपाईँले मलाई करेक्सन गर्दै गर्दाखेरि, सम्झाउँदै गर्दाखेरि, तपाईँले मलाई गलत बाटोमा जाँदाखेरि हपार्दै गर्दाखेरि चाहिँ अनि दाउदले भनेको चाहिँ मलाई धर्मीजनले हप्काओस् अरे, त्यो चाहिँ मेरो लागि दया जस्तो अरे, मलाई हिर्काओस् अरे, त्यो चाहिँ मेरो लागि दया जस्तो अरे, मलाई हप्काओस्, त्यो चाहिँ मेरो लागि तेल जस्तो अरे। आज तपाईँले मेरो जीवनको करेक्सनहरू छ नि, त्यसले चाहिँ तपाईँ मेरो जीवनको अभिषेकलाई अझै बढाउँदै जाँदो रहेछ। तर यो 5जना निर्बुद्धि कन्यासँग तेल थिएन, किनभने उनीहरूले परमेश्वरको अर्तीलाई उनीहरूको जीवनमा लिएन, हप्कीलाई लिएन, वार्निङलाई लिएन। एभ्री टाइम परमेश्वरले तपाईँले मेरो जीवनमा हप्कीलाई, वार्निङलाई तपाईँले मेरो जीवनमा ल्याइराख्नु भएको हुन्छ। तर त्यो वार्निङलाई तपाईँले मैले सिरियसली लिएन भने यो 5जना निर्बुद्धि कन्या जस्तो अवस्था हुन्छ। किनभने उनीहरूसँग तेल किन थिएन? किन तेल भनेको त कसैले मलाई हप्काएर करेक्सन गर्नु चाहिँ त्यो मेरो लागि तेल जस्तो हो भनेर यहाँ भनेको छ। तपाईँलाई म एउटा अझै पद पढेर सुनाउन चाहन्छु। हितोपदेश 1:20 देखि हामी कन्टिन्यू पढ्यो भने यहाँ यस्तो लेखेको छ, बुद्धि बाहिर चर्को स्वरले कराउँछ, उसले सडकहरू हुँदो आफ्नो आवाज उचाल्छ। हे बोदाहरू हो, कहिलेसम्म तिमीहरू बुद्धुपनमा प्रेम गर्दछौ अनि कहिलेसम्म गिल्ला गर्नेहरू चाहिँ आफ्नो गिल्लामा आनन्दित रहन्छन् र कहिलेसम्म मूर्खहरूले चाहिँ ज्ञानलाई घृणा गर्छन्? मेरो हप्की सुनेर फर्क, हेर तिमीहरूको निम्ति म आफ्नो आत्मा खन्याउनेछु, म तिमीहरूलाई मेरो वचनहरू बुझाउनेछु, किनभने मैले पुकारे तर तिमीहरूले इन्कार गर्यौ, मैले आफ्नो हात फैलाएँ तर कसैले वास्ता गरेन, तर तिमीहरूले मेरो सबै सल्लाहहरूलाई तुच्छ ठान्यौ र मेरो कुनै हप्की चाहेनौ। यसकारण म तिमीहरूको विपत्तिमा हाँस्नेछु, तिमीहरूमाथि डर आइपर्दा म खिसी गरेर हाँस्नेछु। जब तिमीहरूको डर आँधी बेरी झैँ र तिम्रो विनाश भुमरी झैँ आउँछ, जब विपत्ति र वेदना तिमीहरूमाथि आइपर्छन्, त्यस घडी तिनीहरूले मलाई पुकार्नेछन् तर म जवाब दिने छैन। तिनीहरूले यत्नसित मलाई खोज्नेछ तर मलाई भेटाउने छैनन्, किनकि तिनीहरूले ज्ञानलाई घृणा गरे र परमप्रभुको भयलाई रोजेनन्। तिनीहरूले मेरो कुनै सल्लाह चाहेनन्, तिनीहरूले मेरो सबै हप्कीलाई तुच्छ ठाने भनेर भनेपछि यो सबै भर्सलाई पढ्दै गर्दा तपाईँले बुझ्नुभयो होला, मैले उसलाई ज्ञान दिन खोजेँ, मैले उसलाई अर्ती दिन खोजेँ, तर त्यो अर्ती ज्ञानलाई, त्यो हप्कीलाई, त्यो वचनलाई उसले कहिले पनि एक्सेप्ट गरेन, इन्कार गर्यो। त्यसकारण उसको विपत्तिको दिनमा पनि म हाँस्नेछु भनेर हितोपदेशमा भनेको छ। प्रिय, 5जना निर्बुद्धि कन्याको अवस्था त्यस्तै भयो। उनीहरूको जीवनमा त्यो अर्तीलाई उनीहरूले लिएन। उनीहरूको जीवनमा आफूलाई इन्कार गर्नुपर्ने, क्रुस उठाएर हिँड्नुपर्ने त्यो साँगुरो ढोकाबाट उनीहरू पस्नु चाहेन, उनीहरू फराकिलो ढोकामा हिँड्न चाह्यो। है, प्रभुले God is good all the time, प्रभुले माया गर्नुहुन्छ, मैले जस्तै जीवन जिएँ भने पनि, मैले जस्तै पाप गरेँ भने पनि, है, लास्टमा पश्चाताप गर्ने बेला म स्वर्ग गइ त हाल्छु नि भन्ने खालके एटिट्युडमा यिनीहरू थियो।
तर उनीहरूले आफ्नो जीवनको मूल्यलाई कहिले चुकाउन चाहेन है, परमेश्वरको वचनमा उनीहरू हिँड्नु चाहेन। त्यसकारण उनीहरूको जीवनको तेल पवित्र आत्माको आवाजलाई कहिले सुन्न चाहेन। त्यही कारण उनीहरूको आत्मा निभ्ने स्थितिमा उनीहरू पुगेको छ। अनि दुलहाले उनीहरूलाई म चिन्दिनँ, यिनीहरूलाई चिनेन, किनभने उनीहरूसँग बत्ती र तेल थिएन। अनि ढोका बन्द भयो भनेर भनेको छ। अनि 5जना चाहिँ त्यो विवाहको भोजमा पसेको छ अनि 5जना चाहिँ पस्नु पाएको छन्। प्रिय, आज म तपाईँलाई यो कथाबाट के भन्न चाहन्छु भन्दा स्वर्गीयको राज्य चाहिँ 10 कन्या जस्तो हो। अनि 5जना कन्यासँग चाहिँ तेल र बत्ती उनीहरूले निभाइ पठायो। उनीहरूसँग यथेष्ट तेल थिएन, उनीहरूसँग पवित्र आत्माको भरपुरी थिएन, उनीहरू पवित्र आत्माद्वारा डोराएको क्रिस्चियनहरू थिएन। उनीहरूको जीवनको आत्मालाई उनीहरूले त्यो जोसलाई निभाइ पठाएको थियो। त्यसकारण दुलहा आउँदाखेरि त्यो बत्ती निभेको अवस्थामा थियो। 5जनाले चाहिँ आफ्नो जीवनको मूल्यलाई चुकाउनु कहिले पनि इन्कार गरेन, प्रभुको वचनलाई हप्कीलाई कहिले पनि इन्कार गरेन, पश्चातापको जीवन जियो। उनीहरू फर्केको छ पापहरूबाट, उनीहरूको आत्मालाई कहिले पनि संसारको पापले निभ्न दिएन है। उनीहरूको बत्तीलाई त्यो तेल, त्यो बत्तीलाई कहिले पनि सक्नु दिएन, तर उनीहरू पवित्र आत्माको भरपुरीमा हिँडिरह्यो। त्यसकारण उनीहरू आज दुलहासँग गएको छ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, दुलहा आउनै लाग्दै हुनुहुन्छ है। यदि तपाईँ म जिउँदै हुँदाखेरि दुलहा आउनुभयो भने त्यो जिउँदै जानुको लागि पनि तपाईँ मेरो जीवनमा चाहिँ यो क्यारेक्टरहरू हुनैपर्छ। यदि तपाईँ म यीशु ख्रिस्ट आउँदाखेरि हामी मरिसकेको छौँ भने पनि यदि हाम्रो त्यो चिहान फुटिकन हामी उहाँलाई बादलमा भेट्न जाने हो भने चाहिँ तपाईँ मेरो जीवनमा बत्ती र तेल चाहिँ बलिरहेको हुनुपर्छ। वेदीको आगो कहिले पनि ननिभोस्, तर त्यो निरन्तर जलि नै रहोस् है। यसकारण म तपाईँलाई भन्न चाहन्छु, तपाईँको तेल यथेष्ट राख्नुहोस्, पवित्र आत्माको भरपुरीमा कन्टिन्यू प्रार्थनाको जीवनमा, भक्तिको जीवनमा हिँड्नुहोस् अनि तपाईँको आत्मालाई निभ्न नदिनुहोस्। किनभने दुलहा आउँदै गर्दाखेरि चाहिँ तपाईँको बत्ती अनि तेल छ भने चाहिँ उहाँसँग तपाईँ भेट गर्नको लागि अनन्त अनन्तसम्म तपाईँलाई प्रभु येशूले लानुहुनेछ